भर्खरै बस एक्सिडेन्ट भएको छ।
मान्छेलाई चाहिँ के भएर
मान्छेहरू सब बाँच्यो? बाँच्यो के भयो?
त्यो
हो, यसरी गएछ। बस त्यस्तो भएको दाइ। अनि
त्यही त मान्छे त भयो होला।
मान्छे त यार बिजोग होला। कतिजना थियो होला नि?
ए उहाँहरू त पेसेन्जरै हो।
ओए
40 जनामा एकजना पनि निस्केको छैन के।
40 जना थियो
40 जनामा एकजना निस्केको छैन अहिलेसम्म।
बसबाट?
हजुर, बसबाट।
राम राम राम।
त माथि माथि धेरै छ।
यहाँ ढुङ्गा खस्छ तलतिर हेर्नु है।
अनि यता लिएर आइदिनु न।
पर्दैन पर्दैन, नचलाउ, चलाउ त झन्।
हेत्तेरी यार 40 जनामा दाइ यार एकजना निस्केको छैन।
कहाँको बस रहेछ? वीरगन्जतिर गऱ्यो क्या?
बस यताबाट आएको कि यताबाट आएको?
उताबाट।
पोखराबाट हो?
के हो, मागबाट आएको रे, माग रास्ताबाट आएको रे।
त्यो ढुङ्गाले अड्काएछ कि त्यहाँनिर।
हो, त्यो ढुङ्गाले अड्काएर हो। त्यता नबस्नु, तल ढुङ्गा खस्यो भने बिचरा झन् तल गाह्रो हुन्छ।
दाइ कहाँको गाडी रहेछ? इन्डियन गाडी हो। इन्डियन गाडी भनेको
त्यस्तो हुँदा त हेलिकप्टर पनि मगाउनु पर्यो नि त यार। हेलिकप्टरले बाट नै उद्धार गराउनु पर्यो कि यस्तो हुँदा त। हो,
जिजाजी बहिनी भैया।
तल तलतिर चाहिँ नगइदिने, ढुङ्गा खस्न सक्छ यहाँबाट।
टर्नै हुन्छ नि गाडीमा त।
यो चाहिँ आबु खैरेनी यो ऐना पहरा भन्दा यतापट्टिबाट बस खस्यो भर्खरै।
एउटा मान्छे निकाल्नु लाग्यो। बच्चा आइछ यार, यी बरा यार।
बच्चा रहेछ यार सानो।
धेरै छेउछेउमा चाहिँ नजान्नु।
बिचरा बच्चा बितेछ यार।
बच्चा नि रहेछ यार।
हेत्तेरी
कहाँको बस्यो?
मऱ्यो नि त्यो त, धेरैजना मऱ्यो नि यहाँ। यस्तोबाट त कसरी बाँच्छ? बसको त्यो छतै छैन बिचरा, त्यस्तरी उचे भाँचेको छ।
छत यता काटेर यतापट्टि झरे अनि त्यो चारजना नि त्यो छत काटेको ठाउँबाट यता चेपबाट निस्केर बसिरहेको थियो अहिले।
अनि मान्छे आधी त बाँचेको पनि होला, तर यहाँ धेरै मरिसक्यो। 40 जना थियो अरे, अनि एकजना नि माथि निस्केको छैन।
चारजना निकालिसक्यो।
ए 4 जना हो।
चारजना। इन्डियाको बस बच्चा
यसको पक्की यो स्पिड बढी भएर
त्यो लास निकालिराख नि बच्चालाई प्लास्टिकमा त्यो
न टर्निङ हुनु न के हुनु, कसरी सिधै हाल्यो
है।
स्पिड बढी भएको यसले कन्ट्रोल गर्नै नसकेको।
होइन होइन पार भन्दा पनि
यहाँ त
रोडमा हाल्ने घाइतेलाई।
ढुङ्गा छैन, झन् तान्यो झन् ढुङ्गा झर्छ झन्।
सशस्त्रको छ कि
तपाईँको यहाँ एकजना पनि माथि ल्याउन सकेको छैन त नाले। मैले गएर हेरिसकेँ।
तलैबाट लानुपर्छ, तलैबाट।
म तल गएर उँधो तलबाट मान्छे ल्याउन नसक्ने भएपछि
यस्तरी यार के गरी चलाउँछन् यार यस्तो।
5-6 जना देखाएको छु मैले, झर्ने मात्र भएको।
तलतिर ढुङ्गा खस्छ, तलतिर चाहिँ नगइदिनु न अलिकति है। बिचरा यार, कविराज दाइ, यो चाहिँ भर्खरै यो पोखराको उसमा चाहिँ बस खसेछ के, ऐना पार्क भन्ने ठाउँमा 40 जना सवार बस खसेछ। यो तनहुँको हो दाइ, यो तनहुँ आबु खैरेनी चोकबाट अलिकति अगाडि ऐना पहरा भन्ने ठाउँ छ, त्योभन्दा हल्का यतापट्टि भर्खरै बस खस्यो। 40 जना जति थियो अरे बसमा, अहिलेसम्म 3-4 जना चाहिँ निकाल्यो अरे सकुशल, अरू चाहिँ भेटेको छैन अहिलेसम्म। लास चाहिँ निकालिरहेछ अलिकति।
लासहरू आएछ।
त्यहाँ अहिले बच्चाहरू निकालिरहेको थियो प्लास्टिकमा पोको पारेर।
मान्छे टन्नै रहेछ।
40 जना थियो अरे
नमस्ते नमस्ते। मान्छे त एउटा पनि छैन त सिटमा।
त्यहाँ छैन, तर यतापट्टि त्यो भाँचिँदाखेरि उछिट्टियो होला नि, कोही नदीमा नै खस्यो होला नि जस्तो लाग्यो कि।
ओहो, कसरी ल्याउनु
मान्छेको केही थाहा छैन दाइ, अब हेरिरहेछौँ यहाँनिर तल जान सक्ने अवस्था छैन, त्यो डोरीको सहायताले चाहिँ पुलिस चाहिँ गइरहनु भएको छ। त्यो स्ट्रेचर तल लगेर पनि त्यहाँबाट त ल्याउन सकिन्न होला। यो तनहुँको हो, यो तनहुँ, यो आबु खैरेनी चोकबाट अगाडि। तल तलतिर चाहिँ नजाऊँ ल, ढुङ्गा खस्यो भने चाहिँ फेरि तल अलि हुन्छ।
कस्तो अप्ठ्यारो छ
यस्तो वाल भत्किने गरी यार के गरी चलाएछ यार यो यार।
जानै दिँदैन फेरि।
यो त लापरवाही धेरै भएन र भन्नु।
होइन, यस्तो भयो कि फेरि इन्डियन गाडी भयो, अब मेसो हुन्न नि त उनीहरूलाई, त्यही भएर पनि हो कि
ए हेर्नु न, उहाँदेखिको वाल पुरै भाँसे आयो।
उहाँबाट अनकन्ट्रोल हुँदै आएर रहेछ कि माथिबाट।
तर 40-40 जना थिए अरे,
वहाँसम्मको वाल सबै फुटिरहेको
त्यो ऐना पार्न
होइन, भर्खरै है, लाइभ नै हो, भर्खरै हो। बस खसिनुभन्दा अलिकति अगाडि मान्छे उद्धार कार्य चाहिँ भइरहेको छ तर मान्छे
अलिक पर हुनु कतिजना निकाल्यो?
4 जना जति त निकाल्यो भनिरहेछ। तर यसरी उछिटिँदाखेरि धेरैवटा नदीमा पनि उछिट्यो होला कि।
उछिटेर गयो है।
ऊ त्यता नि खस्यो कि।
मुर त यता कुनापट्टि छ।
आफन्तहरू जस्तो छ आफन्तहरू उहाँहरूको।
अब सबै रुवाबासी गर्न थाले। पुलिसले त अब यो कन्ट्रोल गर्नु पर्यो क्या। फेरि यार यस्तो रुन थाले। यार लास। यो आँबुखैरेनी तनहुँ हो, तनहुँ। यो आँबुखैरेनी हो, यो तनहुँ जिल्ला। आँबुखैरेनी चोकबाट यतापट्टि ऐना पहरा भन्ने ठाउँ छ, त्योभन्दा अलिकति यतापट्टि खस्या पदमजी। यो ऐना पहराभन्दा यतापट्टि 40 जना थिए अरे, एसी बस भर्खरै खस्यो यार। हामी सबै मिलेर बरु यो ढुङ्गा अलि यता सारौँ हो। ओ यार मान्छे मरिरहन्। अब यो अनकन्ट्रोल भएको भन्ने कुरा आएको छ, अब कसरी भयो चाहिँ यकिन हामीलाई पनि थाहा छैन। हजुर पोखराबाट आएको बस हो यो। यो सबैलाई सेयर गरिदिउँ न, बरु आफन्तहरूलाई पनि थाहा हुन्छ। दाइ यो आँबुखैरेनी हो, यो तनहुँ जिल्ला हो। यो ऐना पहराभन्दा हल्का यतापट्टि हो। यो भर्खरै खस्यो, आधी घन्टा जति भयो। 40 जना थिए सवार थिए भन्ने कुरा आएको छ। चार यो वीरगन्जतिर जाँदै थियो भन्ने कुरा आएछ दाइ। यकिन चाहिँ हामीलाई थाहा छैन। बस चाहिँ अब टुटफुट भएर केही पनि छैन। यो आँबुखैरेनी हो है, आँबुखैरेनी तनहुँ। भर्खरै हो यो। यो चाहिँ मर्स्याङदी नदी हो यो।
डेन्जर हुन्छ गाडी त ब्राङ बुडुङ गएछ त यार।
गाडी त केही बच्या छैन।
केही बचेन, मान्छे सान्छे सबै उड्यो क्या त्यताबाट।
त्यही त छत सब निस्कियो क्या। छत त उयो यता साइडमा।
यो नदी मर्स्याङदी हो यो।
हेलो,
भर्खरै बस खसेको यो भर्खरै। छिटो उद्धारको पहल भइरहेछ यहाँ, नगरपालिका गाउँपालिकादेखि सबै एम्बुलेन्सहरू सबै आइरहेछ।
बसको छत जति सब निस्कियो क्या अरे, बसको छतै छैन। होइन, दुई तले हो। रेस्क्युको लागि आउनु भएको छ। यतापट्टि साइडमा पनि छ भन्नुभएको छ मान्छेहरू चाहिँ है।
यो आफन्तहरू कहाँ पुग्छ सबैले सेयर गरौँ न है एकचोटि।